नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू मात्र प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। आज हामीले विश्व सम्पदामा सूचीकृत नेपालको एउटा महत्त्वपूर्ण स्थल स्वयम्भूका बारेमा चर्चा गर्दैछौँ। हामीले केही समय अगाडि पोखराका विभिन्न ठाउँहरू भाँसिने बारेमा पनि चर्चा गरेका थियौँ। त्यस्तै किसिमले हाम्रो काठमाडौँ उपत्यकाको यो स्वयम्भू पनि केही तल धसिँदैछ भन्ने वैज्ञानिकहरूको अनुमान छ र यसै सम्बन्धमा हामीले एउटा रिपोर्ट तयार पारेर प्रस्तुत गर्दैछौँ आज। स्वयम्भू र यसको महत्त्व र यो स्थानमा के कस्ता समस्याहरू देखा पर्दैछन् त, विशेषज्ञको विचारसहित आजको यो विशेष रिपोर्ट।
हाम्रो देश नेपालले आफ्नै किसिमको गौरवमय इतिहास बोकेको छ। नेपाल विविधतायुक्त सांस्कृतिक सम्पदामा पनि विश्व प्रसिद्ध छ। नेपालको इतिहासमा लिच्छवी काललाई हरेक दृष्टिकोणबाट स्वर्णयुग मानिन्छ भने मल्लकाललाई कला र संस्कृतिको दृष्टिकोणले स्वर्णयुग मानिन्छ। त्यसबेला नेपालमा विशिष्ट मौलिक शैलीको धातुकला, काष्ठकला एवं वास्तुकलाको विकास भएको थियो, जुन नमुनाहरू आजसम्म पनि देख्न पाइन्छ। त्यसैगरी राणाकाल र शाहकालमा पनि आफ्नै किसिमको कला र संस्कृतिको विकास भएको बुझिन्छ। सांस्कृतिक सम्पदाहरूका आफ्नै किसिमको महत्व, आधिकारिकताका कारण तिनको संरक्षण गर्नु हामी मानव मात्रको कर्तव्य नभई राज्यको प्रमुख दायित्व पनि हो। यस सम्बन्धी युनेस्को वर्ल्ड हेरिटेज कन्भेन्सन 1972 अर्थात् विश्व सम्पदा महासन्धि, जो सन् 1975 देखि मात्र लागू भएको थियो र नेपालले सन् 1978 मा अनुमोदन गरी सदस्यको रूपमा रहँदै आएको छ। नेपाल सदस्य बनेपछि काठमाडौँ उपत्यकाका सांस्कृतिक सम्पदाहरूको महत्व, संरक्षण एवं व्यवस्थापनका लागि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपालले गरेको अनुरोधलाई अनुमोदन गरी युनेस्को WHC अर्थात् वर्ल्ड हेरिटेज कन्भेन्सनले विश्व सम्पदामा समावेश गर्ने निर्णय गरेको हो। संस्कृतिलाई प्रतिनिधित्व गर्ने विभिन्न बहुमूल्य सम्पदाहरू जो नाश भएको खण्डमा पुनः स्थापना गर्न असम्भव प्राय हुन्छन्। ती सम्पदाहरू विश्व मानव जातिका साझा सम्पदा हुन्। यिनको संरक्षण गर्नु सम्पूर्ण मानव जातिकै दायित्व हो र तिनको नाश हुनु सम्पूर्ण मानवीय सम्पदाहरूको नाश हुनु हो भन्ने उद्देश्यले तिनको संरक्षणका लागि युनेस्को विश्व सम्पदा समिति अन्तर्गत विभिन्न सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरूलाई Convention Concerning the Protection of World Cultural and Natural Heritage 1972, जसलाई वर्ल्ड हेरिटेज कन्भेन्सन 1972 वा विश्व सम्पदा महासन्धि पनि भनिन्छ। उक्त महासन्धि सम्बन्धितका प्रावधानहरू बमोजिम विश्व सम्पदाको रूपमा सूचीकृत गर्ने गरिन्छ। उपर्युक्त आधारहरूमा काठमाडौँ उपत्यकाका 7वटा संरक्षित स्मारक क्षेत्रहरूलाई एउटै रूपमा काठमाडौँ उपत्यकाका विश्व सम्पदा स्थल भनी युनेस्कोले विश्व सम्पदा सूचीमा सन् 1979 मा सूचीकृत गरेको थियो। यी 7 क्षेत्रहरूमा पाटन दरबार स्क्वायर, हनुमान ढोका, काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पशुपतिनाथ, चाङ्गुनारायण, बौद्ध र स्वयम्भू संरक्षित स्मारक क्षेत्रहरू हुन्। यी संरक्षित स्मारक क्षेत्रहरूमध्ये स्वयम्भू एक अन्तर्राष्ट्रिय ख्यातिप्राप्त बौद्ध तीर्थस्थल हो। संसारमा प्रचलित जुनसुकै धर्मका अनुयायीहरू आउन निषेध नगर्नु नै स्वयम्भूको विशेषता मान्न सक्छौं। स्वयम्भू नेपालका आदिवासी नेवार बौद्ध कला र संस्कृतिको अपार भण्डार हो। तिब्बती बौद्ध संस्कृति र धर्ममा पर्ने विभिन्न गुम्बा हुनु र सधैँझैँ विभिन्न बाजागाजा सहित मन्त्र ध्वनिबाट महायानी पूजा भइरहनु स्वयम्भूको अर्को आकर्षण हो।
नेपालमा आएका विभिन्न देशका पर्यटकहरू स्वयम्भूको भ्रमण गर्न नचुक्नु यस तीर्थस्थलको अर्को विशेषता हो, जसले गर्दा स्वयम्भूको अवलोकन नगर्नुको अर्थ नेपाल नै नआएको अवधारणा पर्यटन क्षेत्रमा विद्यमान छ। स्वयम्भूको प्रवर्धन एवं संरक्षण गर्न स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले आधिकारिक संस्थाको रूपमा संरक्षणका प्रयासहरू गर्दै आएको छ।
अब बाटोहरू भलाकुसारी गर्दैछौँ। अब यो चाहिँ टुरिस्टहरू चाहिँ बढ्दैछ, करिब करिब 3.25 लाख जति चाहिँ वर्षको आउँछ हो कि। त्यो सब के छ भन्दाखेरि हामीले टोयलेट बनाइदियौँ, ठाउँ ठाउँमा बस्ने ठाउँ बनाइदियौँ, सफा गरिदियौँ, सेक्युरिटीका प्रब्लमहरू हामीले सल्भ गरिदियौँ। अब जस्तो कि टुरिस्ट पुलिसहरू पनि हामीले राखेका छौँ, गार्डहरू राखेका छौँ, सेक्युरिटी लाइटिङ सब हामीले व्यवस्था गरेका छौँ राति आउँदाखेरि पनि। त यी सब कुरा भएको हुनाले अहिले नत्र त त्यसै स्वयम्भू आउँदैन नि। माथि गयो त्यत्रो डाँडामा भोज खायो, खानेपानी छैन, टुरिस्ट आयो खानेपानी छैन अथवा टोयलेट छैन, त्यो हुँदाखेरि त आउँदैन। तर यी सबहरू फेसिलिटी हामीले बढाइराखेको हुनाले हाम्रो इन्टरनल टुरिस्ट पनि त्यतिकै आइरहेको छ र फरेनर पनि त्यतिकै आइरहेको छ, इन्डियन टुरिस्ट पनि त्यतिकै आइरहेको छ। अहिले चाइनिजहरू फेरि थुप्रिरहेको छ, फेरि they are coming now start. त यस किसिमले मलाई लाग्छ यो संस्थाले स्वयम्भूको लागि अथवा देशको लागि या वर्ल्ड हेरिटेज साइटको बचाउको लागि धेरै काम गरिरहेछ।
तर हाल आएर यस्तो विशिष्ट महत्व बोकेको स्वयम्भूमा प्राकृतिक विपद लगायत अन्य कारणले गर्दा समस्या देखिएको छ। उक्त समस्याको समाधान वा न्यूनीकरण गर्न Oriental Cultural Heritage Sites Protection Alliance Paris फ्रान्सको सहयोगमा नेपाल पुरातत्व विभाग र काठमाडौँ स्थित युनेस्को आयोजनामा Centre for Applied Research and Development, Institute of Engineering Pulchowk लगायत सम्बन्धित विषयका विज्ञहरूले एक अध्ययन गरेको थियो।
यो काठमाडौँ भ्याली एउटा वर्ल्ड हेरिटेज साइटभित्र सातवटा मोनुमेन्ट जोन मध्ये स्वयम्भू एउटा हिलक एरियामा, हिलकमा भएको एउटा साइट हो। त्यस्तै चागुनारायण पनि हिलकमा छ। तर हिलकमा भएको साइटहरूमा चाहिँ बेसिकली ल्यान्डस्लाइडको कारणले गर्दा त्यहाँ चाहिँ थुप्रो समस्याहरू विगतदेखि नै अब 1997, 1977 र विभिन्न क्रममा चाहिँ त्यहाँ चाहिँ ल्यान्डस्लाइडले गर्दा त्यहाँ चाहिँ प्रब्लमहरू आएको कुराहरू विभिन्न टेक्निकल स्टडिजबाट पनि भइसकेको छ र सायद अब 1981मा पनि टेक्निकल स्टडी एउटा युनेस्को टेक्निकल सपोर्टबाट पनि भएको छ। अनि त्यही रिपोर्टको आधारमा चाहिँ अहिले चाहिँ युनेस्कोले चाहिँ लास्ट इयर त्यहाँ भएको समस्याहरूलाई चाहिँ टेक्निकली स्टडी गर्नुपर्छ भन्ने एउटा सबैले स्टेक होल्डरबाट आएको हुनाले चाहिँ हामीले 2013 सेप्टेम्बर 2मा चाहिँ एउटा स्टेक होल्डर कन्सल्टेसन पनि गरायौँ, जहाँ चाहिँ धेरै जसो यहाँ अहिले उपस्थित हुनुभएको विज्ञहरू र लोकल र गभर्मेन्टको अब डिपार्टमेन्ट अफ आर्कियोलोजीको सहभागिता, सक्रिय सहभागिता थियो। र त्यो वर्कसपमा हुँदाखेरि पनि अब विभिन्न पुरानो रिपोर्टहरू त धेरै पुरानो पनि भइसक्यो, त्यसलाई चाहिँ फेरि अब त्यसको अब रिलायबिलिटी कति छ र अब के के गर्न बाँकी छ भन्ने कुराहरूमा चाहिँ त्यो वर्कसपले चाहिँ अब फर्दर डिटेल स्टडी गर्नुपर्छ भनेर रिकमेन्डेसनहरू ल्यायो। त्यसमा चाहिँ साइट स्लोप स्टेबिलिटी र सोइलको कारणले गर्दा त्यहाँ धेरै प्रब्लमहरू आएको हुनसक्छ भन्ने एउटा अनुमानमा चाहिँ एउटा डिटेल साइट एनालाइसिस र स्ट्रक्चरल एनालाइसिस गर्नुपर्छ भन्ने कुराहरू आएको हुँदा युनेस्कोले पुरातत्व विभागको संयोजकत्वमा हामीले चाहिँ एउटा टिम आइडेन्टिफाई गर्ने काम भयो। त्यसमा चाहिँ हामीले चाहिँ यो इन्स्टिट्युट अफ इन्जिनियरिङको Centre for Research, Applied Research and Development उहाँहरूले चाहिँ सायद अब राम्ररी काम गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई इङ्गेज गरायो।
सो अध्ययन पश्चातको तथ्य प्रस्तुत गर्न यही श्रावण 11 गते A Presentation of a Study on Integrating Heritage Value with Disaster Risk Management in Swayambhu Monument Zone विषयक एक दिने कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रम पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान स्थित ऊर्जा अध्ययन केन्द्रमा भएको थियो।
अहिले चाहिँ यो स्वयम्भू स्मारक क्षेत्रमा हुन सक्ने चाहिँ विपदहरू के के हुन् र त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ सम्बन्धमा एउटा हामीले युनेस्कोसँग मिलेर काम गरेका थियौँ। युनेस्कोबाट गराएको, तर चाहिँ हामीले चाहिँ पुरातत्व विभागसँग मिलेर गर्न लागेको। त्यो सम्बन्धी हामीले रिपोर्ट बुझाइसकेका छौँ र त्यही बारे चाहिँ अनि छलफल गर्नलाई र स्टेक होल्डरसँग छलफल गर्नलाई हामीले यो कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ अब पुरातत्व विभाग, तपाईँको CWC, Kathmandu नगरपालिका र त्यस्तै चाहिँ भक्तपुर नगरपालिका, त्यस्तै सम्पदासँग सम्बन्धित क्षेत्रबाट पनि धेरै चाहिँ अब यो सहभागीहरू छन्। हामी छलफल गर्दैछौँ। त्यहाँ चाहिँ हामीले गरेको कामहरूको अध्ययनको पश्चात प्राप्त चाहिँ प्रतिफलहरू हामी चाहिँ प्रस्तुतकरण गर्छौँ, गरिरहेका छौँ र त्यसपछि त्यसमा चाहिँ हामी छलफल गर्छौँ र त्यसबाट आएको चाहिँ छलफलको आधारमा भविष्यमा के गर्ने भन्ने निर्धारण गर्छौँ।
नयाँ कन्स्ट्रक्सनहरू दिन प्रतिदिन जुन हाम्रो नेपाली आर्किटेक्चरभन्दा फरक किसिमले त्यहाँ कन्स्ट्रक्सनहरू हुँदैछ, त्यो चाहिँ अहिलेको त्यहाँको मेन प्रब्लम हो भन्नुहोस्। त्यसको साथसाथै अहिले त्यहाँ देखिएको अरू प्रब्लम भनेको ल्यान्डस्लाइडको प्रब्लम्सहरू अनि त्यस्तै गरेर फायर सम्बन्धी प्रब्लमहरू हामीले विगतमा देखिसकेका छौँ। त्यस्तै अरू धेरै त्यहाँ म्यानेजमेन्टको प्रब्लमहरू छ, तिनीहरू प्रब्लमहरू र त्यस्तो म्यानेजमेन्टको हेरिटेज साइटको म्यानेजमेन्टको प्रब्लमलाई त हामीसँग इन्टिग्रेटेड म्यानेजमेन्ट प्लान छ र साइट म्यानेजर्सहरूसँग बसेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषय छलफल गरेर हामीले अगाडि बढिरहेछौँ। त्यसलाई म्यानेज गरेर प्लान गरेर स्टेप बाई स्टेपमा गरिरहेछौँ। अनि ल्यान्डस्लाइडको लागि चाहिँ हामीले अब त्यो सम्बन्धित साइट जुन एक्सपर्टहरूसँग बसेर त्यसलाई कसरी गर्न सकिन्छ भने हामीले भर्खर आज मात्रै हामीले एउटा वर्कसप गऱ्यौँ होइन। त्यो वर्कसप हामीले विगत सेप्टेम्बरमा पनि त्यही ल्यान्डस्लाइड, फायर र डिजास्टर रिस्क सम्बन्धी एउटा वर्कसप पनि गरेका थियौँ युनेस्को र पुरातत्व विभाग मिलेर। त्यसकै रिकमेन्डेसन अनुसार हामीले यस एउटा स्टडी पनि गरायौँ होइन। त्यो स्टडीबाट अब के रिकमेन्डेसन आउँछ र त्यो कुन साइडबाट कसरी गर्न सकिन्छ, त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा त्यो रिकमेन्डेसनको हामी आधारमा हामी काम गर्छौँ होला। र त्यसको चाहिँ अब ल्यान्डस्लाइडको एक्सपर्टहरू राखेर त्यो विभिन्न हाम्रो जुन रिलेटेड अर्गनाइजेसनहरू छ तिनीहरूसँग हामी कन्सल्ट गरेर त्यसको समाधानतिर लाग्छौँ होला।
हालसम्मको अध्ययन अनुसन्धानबाट के कस्ता समस्याहरू देखिएका छन्, अझै कस्ता अध्ययन अनुसन्धानहरू हुन बाँकी छन्, साथै कस्तो किसिमको विपद जोखिम रहेको छ त स्वयम्भू क्षेत्रमा भन्ने अध्ययन टोलीबाट थाहा भएको छ।
भूस्खलन, तपाईँको चाहिँ भूकम्प र अर्को चाहिँ आगलागी, र त्यो तिनवटामा चाहिँ सबभन्दा पहिले यसको लागि चाहिँ प्रकोप के हो भने मतलब स्रोत भनौँ, त्यसपछि आएर त्यसलाई रोक्ने क्षमता कतिको हुन्छ, जस्तो त्यहाँको चाहिँ चैत्यहरू, त्यहाँको चाहिँ विहारहरू, त्यहाँको चाहिँ अब अरू घरहरूको चाहिँ क्षमता कतिको हुन्छ, त्यो हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ र त्यो दुईटा मिलेर त्यसको चाहिँ विपद कतिको छ, विपद जोखिम कति छ हामी निकाल्छौँ। त्यही सन्दर्भमा चाहिँ हामीले त्यो प्रारम्भिक कामहरू गरिसकेका छौँ र योभन्दा बढ्ता फर्दर पनि फेरि गर्नुपर्छ। त्यो हामीले नगरे पनि कसैले गरे पनि के के हिसाबमा गर्ने भनेर हामीले चाहिँ त्यो चाहिँ गाइडलाइन चाहिँ यो चाहिँ मार्गदर्शन चाहिँ हामी तयार गर्छौँ। यो चाहिँ आजको चाहिँ कार्यक्रमबाट।
यस्तो सेमिनारहरू भइरहनु, यस्तो गोष्ठीहरू भइरहनु भने त एक आपसमा चाहिँ नि यहाँ जानकार गर्ने, एक आपसमा चाहिँ थाहा नपाएको कुराहरू थाहा पाउने, यताउताको त्यो कुरो त यो अति नै राम्रो, यो सकारात्मक किसिमको पक्षको कुरो हो नि त। यसैबाट त थाहा हुन्छ नि भाइ त्यहाँ के कमी कमजोरीहरू भइरहेको छ, त्यहाँ के गरेपछि चाहिँ राम्रो हुन्छ, के गरेपछि त्यहाँको चाहिँ अब जस्तै कि संरक्षण गर्ने भनेपछि त्यहाँ अब जस्तै त्यो ऐतिहासिक सम्पदा हो, त्यहाँ हेर्नुहोस् त्यहाँ त धार्मिक सम्पदाहरू मात्रै छ, त्यो पुरातात्विक सम्पदाहरू छ। अब त्यो धार्मिक सम्पदाहरूलाई चाहिँ नि कसरी संरक्षण गर्ने, त्यसलाई कसरी मास्ने नास्नेबाट चाहिँ बचाउने।
यस सम्पदाको जगेर्ना गर्न बढीभन्दा बढी जनमानसलाई समावेश गराई सबैको लागि हुने योजनाको कार्यान्वयन गर्नु अहिलेको आवश्यकता हो।
जो हाम्रो कहाँ समस्या त देखा परिसक्यो, अब अलिकति ल्यान्डस्लाइडको बारेमा, अलि अब आउन सक्ने अर्थक्वेकको बारेमा, अब त्यहाँ आउन सक्ने फायरको बारेमा समस्या देखा परिसकेका छन्। अब यो समस्यालाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा एकजनाले मात्रै गरेर हुँदैन, एक आपसमा समन्वय राखेर एक आपसमा सरसल्लाह गरेर कुन सेक्टरबाट के गर्न सकिन्छ, महासमितिको तर्फबाट हामीले के गर्न सकिन्छ, महासमिति तर्फबाट यो गर्दाखेरि यतिसम्म न्यूनीकरण हुन्छ सर्टेन पर्सेन्टसम्म भने त्योभन्दा अर्को चाहिँ सर्वे डिपार्टमेन्टले गर्दाखेरि अब के गर्न सकिन्छ, त्यसको न्यूनीकरण गर्न सकेला, वा अर्को चाहिँ अब ल्यान्डस्लाइडको बारेमा के न्यूनीकरण गर्न त्यो न्यूनीकरण गर्न सकिएला भने हाम्रो विभिन्न चाहिँ संस्थालाई मिलेर एक ढिकाएर जान सकिए मात्र यो न्यूनीकरण हुन्छन्। तर यो पेपरमा मात्र प्रेजेन्ट गर्दाखेरि सायद यो चाहिँ न्यूनीकरण हुन सक्दैन।
नेपालमा रहेका सबै सम्पदाहरूलाई जोगाएर नेपाल र नेपालीको विकास र उन्नति गर्नु एक चुनौती बनेको छ।
त्यसैले हाल गरिएको अध्ययन अनुसार उपयोगी योजना, कार्यक्रम र लक्ष्यलाई निर्धारण गरी यथासक्दो चाँडै कार्यान्वयन गर्न सकेमा विश्व सम्पदालाई बचाइराख्न सहयोग पुग्ने आशा गर्न सकिन्छ।
अब सिङ्किङ हुँदैछ भन्छन्, ल्यान्डस्लाइड गरिरहेछ, कहीँ क्र्याक डेभलप गरिरहेछ, कहीँ के भइरहेछ, यो चाहिँ these are माने जियो टेक्निकल थिङ्स। त्यसकारण आजको जुन सम्मेलन भइरहेछ त्यसबाट मलाई लाग्छ हामीलाई धेरै हेल्प गर्छ स्वयम्भूलाई, किनभने उहाँहरूले सब भित्रभित्रको चाहिँ इन्टरनल प्रब्लमहरू, अन्डर करेन्ट्सहरू होइन, यो अब भाँसिराखेको छ भने यी सब कुराहरू उहाँहरूले स्टडी गरिरहेको हुनाले त्यो रिपोर्टबाट हामीलाई ठुलो हेल्प हुन्छ जस्तो मलाई लाग्छ। अब म त्यही अनुसार यी चाहिँ रिपोर्टहरूलाई कम्पाइल गरेर यी विशेषज्ञहरूलाई म फेरि बोलाउँछु स्वयम्भूमा र उहाँहरूलाई त्यो इन डिटेल गएर कहाँनिर कसरी डेभलप गर्ने, कहाँनिर कसरी how to prevent the landslide, cracking अथवा क्र्याक्सहरू कसरी हुन्छ त्यो माने it will prolong the life of Swayambhu.
प्रकृतिका सबै सृजनाहरू त्यत्तिकै महत्त्वपूर्ण छन्। हामीलाई वन्य जन्तुहरूमा बाघ निकै डरलाग्दो जनावर मानिन्छ। बाघ सुन्दैखेरि हामीलाई डर लाग्छ र योबाट हामी टाढै रहन चाहन्छौँ र हामी कतिपयले यसको महत्त्व बुझेका पनि हुँदैनौँ र बाघ त समाप्तै भए पनि हुन्छ जस्तो पनि लाग्न सक्छ। तर वास्तवमा यस्तो होइन। बाघको आफ्नै महत्त्व छ र यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य पनि हो। विश्व बाघ दिवसका सन्दर्भमा आज हामीले एउटा छोटो जानकारी यही बाघ सम्बन्धी तयार पारेका छौँ।
बाघ संसारकै एक लोकप्रिय जनावर हो। यस जनावरलाई पुरातन कालको काल्पनिक कथादेखि लिएर नयाँ जमानाको फिल्म र साहित्यमा पनि प्रमुख तवरले विशेष आकर्षणको रूपमा प्रस्तुत गरिएको पाइन्छ। साथै झण्डा, खेलकुद आदिको चिन्ह र हात वा शरीरमा चित्र कोर्ने कला अर्थात् ट्याटुमा पनि बाघको आकृति जनप्रिय नै छ। बाघ बंगलादेश, इन्डिया, मलेसिया, भियतनाम र साउथ कोरियाको राष्ट्रिय जनावर हो। सन् 1758मा लिनानियस नामक वैज्ञानिकले आफ्नो अध्ययनमा बाघलाई फेलिस टिग्रिस गरी साइन्टिफिक अर्थात् वैज्ञानिक नामाकरण गरी वर्णन गरिएका छन् भने बेलायती ट्याक्सोनोमिस्ट अर्थात् वर्गीकरणकर्ता रिजिनाल्ड इनिस पोकोकले सन् 1929मा बाघलाई प्यान्थेरा नामक जिनसमा वर्गीकरण गरी प्यान्थेरा टिग्रिस भन्ने वैज्ञानिक नाम दिए। प्यान्थेरा जिनसभित्र थुप्रै क्याट स्पिसिस अर्थात् बिरालो प्रजातिका जनावर जस्तै सिंह, चितुवा आदि पर्दछन्। बाघ लगभग 3.5 मिटर लामो र 388 किलोग्राम तौल भएको हुन्छ। बर्ग्याम्स रुल अनुसार बाघको आकार जलवायुबाट प्रभावित हुन्छ। साधारणतया बाघको छालामा कालो, ठाडो धर्को र रातो वा सुन्तला रङको रौँ हुन्छ, तर कुनै प्रजातिको बाघ भने सेतो र सुनौलो रङको पनि पाइएको छ। बाघ विभिन्न प्रकारको वासस्थानमा पाइए तापनि बाघको लागि अनुकूल ठाउँ भने पानी, घना जंगल, ओडार बनाउन मिल्ने गुफा र पुग्दो आहार भएको स्थान नै हो। बाघले आफ्नो क्षेत्र अर्थात् टेरिटोरी रुखमा आफ्नो नङ्ग्राले चिन्ह बनाउने वा युरिन स्प्रे अर्थात् मूत्र छरेर वा एनल ग्ल्यान्ड अर्थात् मल ग्रन्थि वा स्क्याट अर्थात् गाना निकालेर छुट्याउने गर्दछ। बाघको क्षेत्र 60 देखि 100 वर्ग किलोमिटरसम्मको हुन्छ भने बघिनीको 20 वर्ग किलोमिटरसम्म हुन्छ र बाघले निर्धारित गरेको क्षेत्रभित्र कैयौँ बघिनीको क्षेत्र खप्टिएको हुन्छ। बाघले आफ्नो क्षेत्र अरू वयस्क बाघ नभएको ठाउँ वा आफ्नो द्वन्द्व शैली प्रस्तुत गरेर निर्धारित गर्ने गर्दछ। यस्ता क्रियाकलापमा 30 देखि 35% प्रतिवर्ष वयस्क बाघ मर्ने गरिएको पाइएको छ। एसिया महाद्वीपको सबै क्षेत्र बाघको लागि अनुकूल मानिए तापनि 20औं शताब्दी यता बाघको वासस्थान 93 प्रतिशतले घटिसकेको र पश्चिम एसियाबाट बाघ लोप भइसकेको छ। 20औं शताब्दीको सुरुवातमा बाघको संख्या 1 लाख भए तापनि संसारबाट बाघको संख्या 3948मा घटिसकेको उल्लेखित छ। बाघको 10वटा सबस्पिसिस अर्थात् सहप्रजातिहरूमध्ये ट्री निल नामक सहप्रजाति पूर्व ऐतिहासिक अर्थात् प्रिहिस्टोरिक समयमै लोप भइसकेको र 1940 सालमा बाली टाइगर, 1970 सालमा क्यास्पियन टाइगर र 1980 सालमा जाभा टाइगर लोप भइसकेका छन्। हाल बाघको छवटा प्रजाति पृथ्वीमा विद्यमान छन्। ती हुन् Bengal tiger, Indo Chinese tiger, Malayan tiger, Siberian tiger, South China tiger, Sumatran tiger. बाघको प्रजाति लोप हुनुको कारण बाघको चोरी सिकारी, बाघको शरीरको विभिन्न भागको औषधीय गुण छन् भन्ने मान्यता जसको कुनै वैज्ञानिक प्रमाण छैन, मानिसको बढ्दो जनसङ्ख्या, वन जङ्गल फडानी र मिचहा प्रजातिको आक्रमण हुन्। बाघको शरीरको विभिन्न भागको बेचबिखन गर्नु गैरकानुनी हो। साइटिस अर्थात् Convention on International Trade in Endangered Species of Wild Flora and Fauna ले 1990 सालमा टाइगर पार्ट्सको व्यापारीकरणमा प्रतिबन्ध पनि लगाइसकेको छ। बाघ एक प्रमुख प्रिडेटर अर्थात् शिकारी हो। यसले पर्यावरणको फुड चेन अर्थात् आहार चक्र सन्तुलन राख्न मद्दत गर्दछ। बाघले पर्यटन आकर्षण र जीन विविधताको संरक्षण गर्न मद्दत गर्ने गर्दछ। बाघ एक स्वस्थ र घना जङ्गलको सूचक पनि हो र यसले जलवायु परिवर्तन रोक्न मद्दत पनि गर्दछ। बाघको यस्तै महत्त्वको बारेमा जनचेतना फैलाउन सन् 2010मा रसियामा भएको सेन्ट पिटर्सबर्ग टाइगर समिटमा इन्टरनेसनल टाइगर डे को सृजना गरियो। यो साल नेपालमा अन्तर्राष्ट्रिय बाघ दिवसको अवसरमा नेपाल सरकारले बाघको संख्यामा 63 प्रतिशतले वृद्धि भएको जानकारी गराएका छन्। क्यामेरा ट्र्यापिङ विधिबाट गरिएको अध्ययन अनुसार चितवनमा 63% बाघको संख्यामा वृद्धि भएको देखाइएको हो। सन् 2009मा गरिएको गणनामा संरक्षित क्षेत्रमा 125 पाटे बाघ थिए। बाघ संरक्षणका लागि निर्धारित गरिएको अनुगमन, वासस्थान तथा आहारको व्यवस्थापनसँगै चोरी सिकारी नियन्त्रणका लागि प्रभावकारी काम गरिएको कारण यो अवधिमा नेपालमा 73 वटा बाघ बढेको पाइएको छ। बाघको अनुगमन, अनुसन्धान र सर्वेबाट चितवन राष्ट्रिय निकुञ्जमा 120, बर्दिया राष्ट्रिय निकुञ्जमा 50, बाँके राष्ट्रिय निकुञ्जमा 4, शुक्लाफाँटा वन्यजन्तु आरक्षणमा 17 र पर्सा वन्यजन्तु आरक्षणमा 7 वटा बाघ भेटिएको जानकारी प्राप्त भएको छ। प्रकृतिको यो सुन्दर र निडरताको प्रतीक बाघको संरक्षण सबै सम्बन्धित क्षेत्रबाट गरियोस् र आगामी वर्षमा यसको संख्या अझै बढोस्।
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।